आज म धेरै बोल्ने हैसियतमा त छैन, किनभने अलिकति बिरामी छु, अलिकति धेरै बेर कुराएँ, त्यसको लागि सरी है। तर पनि अस्वस्थ हुँदा हुँदै पनि नि ब्लाइन्ड डेटलाई ध्यान दिनु पर्दो रहेछ क्या, एउटा डाइरेक्टर भएको नाताले। खासै आज नगर्दा पनि हुन्थ्यो आजको यो कार्यक्रम, यसलाई भोलि सार्दा पनि हुन्थ्यो, तर पनि बोलेको पुरा गर्नुपर्छ भन्ने मैले सानैदेखि सिकेको छु, परिवारले सिकाएका छन्, बोलेको कुरा चाहिँ पक्का हुनुपर्छ भनेर। अब अहिलेसम्म लगभग 40 क्रस भयो एपिसोड, 40 एपिसोड क्रस हुँदा पनि कसैको पनि केही टुङ्गो लागेको मैले आजसम्म चाहिँ देखिनँ।
चूतिया बनाया तुमको।
बित्थामा यो ब्लाइन्ड डेट सिजन 3 सुरु गरेको जस्तो पनि मलाई भित्रभित्र कता कता एउटा हुन्छ नि आभास महसुस भइरहेछ क्या। त्यही भएर अहिलेसम्म जति पनि मैले एपिसोड हेरेँ केही छाटकाट देखिनँ, मजा लागेन है। हुन त धेरै कुराहरू बोल्न मन थियो मलाई, आज म त्यति धेरै बोल्न सक्दिनँ। त्यही भएर हामी के को लागि आएको हौँ छिटो टुङ्ग्याउँछु। सिजन 1 गरियो, राम्रा राम्रा कपालहरू बने। सिजन 2मा पनि धेरै राम्रा राम्रा कपालहरू बनेथे। त्यसपछि एउटा लभ सर्भाइभल भन्ने गरिएको थियो, त्यसमा पनि धेरै राम्रो कपाल बन्यो होइन। कपाल त धेरैको बन्छन् ब्लाइन्ड डेटमा, तर के हुन्छ भन्दाखेरि नि उनीहरू बाहिर प्रस्तुत गर्न चाहँदैनन्, बाहिर बाहिर लुकी लुकी भेट्छन्, घुम्न जान्छन्, तर ब्लाइन्ड डेट अगाडि प्रस्तुत गर्न चाहँदैनन्। फेरि सबको कुरा मलाई थाहा भइरहेको हुन्छ, कता कताबाट जस थाहा पाइन्छ भनौँ न। तर यो सिजन हेर्दाखेरि मैले खासै धेरै केही पनि महसुस चाहिँ गरिनँ। अब यत्रो 40-42 एपिसोडसम्म आइपुग्यो, केही छाँटकाट देखिनँ मैले। मैले चाहिँ एउटा के कुरा विश्वास गर्छु भन्दाखेरि नि, कहिलेकाहीँ हिँडिरहेको बाटो लक्ष्यसम्म पुग्न सकिएन भने नि त्यो बाटो परिवर्तन गर्नुपर्छ क्या। अनि मैले पनि यो ब्लाइन्ड डेटको दिशा अलिक परिवर्तन गर्नुपर्छ भनेर सोचेँ। राम चाहिँ किन हल्लिरह? किन हल्लिरह राम चाहिँ? त्यस्तो केही छ? छैन नि। श्रुति अगाडि आऊ त, अगाडि आऊ, मैले केही पनि गर्दिनँ त्यस्तो, डराउनु पर्दैन। ह्यान्सी अगाडि आऊ। मेरो हातमा यो आधी तोलाको रिङ छ, श्रुतिलाई लगाइदेऊ। लगाइदेऊ।
सर म यो रिङ उसलाई लाउन सक्दिनँ सर।
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
किन?
किन
के खराबी छ?
यस्तो के सर, साँचो माया चाहिँ एकजनासँग हुन्छ होइन, तर उसले साँचो माया गर्ने हजारजना छ, म जस्तो कति छन् कति छन्, कसरी लाउन सक्छु?
मतलब अहिलेसम्म ब्लाइन्ड डेटमा गरिरहेको सबै कुरा झुटो थियो, नाटक थियो?
होइन सर, त्यो सबै रियलै थियो। यस्तो तरिकाले त मेरो फ्यामिली पनि उसलाई एक्सेप्ट गर्दैन नि त सर, सबै कुरा फ्यामिलीलाई पनि थाहा छ।
त्यो टिकटकमा हालिएको हजारवटा भिडियो सबै नक्कली भन्नु पर्ला होइन?
होइन सर, त्यो साँचो माया गरेर मैले हालेको हो, तर फेरि उसले अब अर्को कुरा गरेपछि अनि मलाई चाहिँ खासै राम्रो लागेको छ। यहाँ यस्तो भयो क्या सर, काम गर्ने कालु मकै खाने चाहिँ भालु भयो क्या सर।
कसले काम गर्यो र कसले मकै खायो?
माया मसँग हुन्छ होइन, तर उसको सबै कुराहरू चाहिँ फिलिङ्सहरू चाहिँ अरूजनासँग हुन्छ भने म कसरी उसलाई चाहिँ यो रिङ लाउन सक्छु?
श्रुति हो यो कुरा? हो?
होइन भन्ने साँचो कुरा भन्नु पऱ्यो नि, किन झुट बोल्नु?
यहाँ कोही छ जसले चाहिँ आफ्नो पार्टनरलाई रिङ लगाएर प्रपोज गर्न सक्छ? कोही छ जसले रिङ लगाएर ठिक छ म ब्लाइन्ड डेटबाटै बिहे गर्छु, यो सिजन ब्लाइन्ड डेटबाटै लेगली रूपमा बिहे गर्छु भन्ने कोही छ? कोही माइका लाल छ यो रिङ दिएर प्रपोज गर्ने? यो ब्लाइन्ड डेटको तर्फबाट हुन्छ। भोलि गएर बिहे भएन भने त्यो एक नम्बरको ठग हुन्छ। कोही छ? कोही पनि छैन? अचम्म छ नि त, अचम्म लागेन र? अहिलेसम्म ब्लाइन्ड डेटमा हेर्दाखेरि त दुई तिनजना यसो कपाल देखा जस्तो लाग्थ्यो, तर अहिले त सबै नाटक रहेछ, सबै नाटक है, खेल्या क्या खेल्या, रमाइलो मात्रै गरे भन्छु म चाहिँ। त्यस्तो मान्छेको न घर न घाट हुन्छ। जाऊ आफ्नो ठाउँमा बसेको जाऊ। 2075-76को कुरा हो लगभग, मलाई अलिकति मजाले याद भएन, त्यही 75-76 जस्तो लाग्छ। मैले पशुपतिनाथको डकुमेन्ट्री बनाइरहेको थिएँ, त्यस्तै गरी बौद्धनाथको पनि बनाएँ, त्यस्तै गरी काठमाडौँका धेरै मठ मन्दिरका डकुमेन्ट्री मैले बनाएँ होइन। तर पशुपतिनाथको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई थाहा छ कि थाहा छैन, पशुपतिनाथको लास जलाउने ठाउँ नजिकै एउटा घर छ। त्यहाँ चाहिँ डक्टरले नो भनेका, अब चाहिँ यो मान्छे बाँच्दैन भनेका मान्छेहरू त्यहाँ ल्याएर उपचार गरिन्छ। त्यस्तै भन्नुपर्दाखेरि जीवनको अन्तिम सास मेटाउने ठाउँ भनौँ न, बिताउने ठाउँ, त्यस्तो भन्नु पर्यो। मैले खिचिराख्दाखेरि एउटा बुढो मान्छे लगभग लगभग 70 वर्षको हुनुहुन्थ्यो, उहाँको श्रीमतीलाई ल्याएर राख्नु भएको रहेछ। उहाँलाई मजाले थाहा थियो कि मेरो श्रीमती बाँच्दैन, मजाले थाहा थियो। तर पनि उहाँको आँसुले के बोल्थ्यो भन्दाखेरि नि, मेरो श्रीमती काहीँ बाँचिहाल्छ कि, काहीँ चमत्कार भइहाल्छ कि भन्ने कुरा मैले उहाँको आँखामा देख्थेँ।
ओ भाइयों, ये सेंटी बातें बनने।
मैले क्यामेरा पछाडि अरू कसैलाई फोकस नगरी जस्ट उहाँलाई फोकस गरेर खिचिरहेको थिएँ। त्यत्तिकैमा अचानक उहाँको वाइफलाई सासको समस्या आउन थाल्यो, सास फेर्न गाह्रो भयो। अनि उहाँ 70 वर्षको बुवाले चेस्ट प्रेस गर्न थाल्नुभयो। उहाँले लगभग आधी घन्टा प्रेस गर्नुभयो। त्यसपछि हुँदा हुँदा 45 मिनटसम्म पुग्यो। त्यसपछि एकछिनपछि उहाँको श्रीमतीले संसार छोडेर जानुभयो। अनि मलाई यो कुराले चाहिँ एकदम भावुक बनायो। किन भन्दाखेरि नि, माया गर्ने मान्छे त यस्तो पो हुनुपर्छ त, अन्तिम साससम्म साथ दिने। जब त्यो ठाउँ पुगिन्छ नि, यो पैसा, यो घमण्ड, यो केही पनि कुरा लाग्दैन, यो लाइफ त केही होइन जस्तो लाग्छ क्या। हो, मैले पनि त्यस्तै कपल्स बनाउनु खोजेँ हो ब्लाइन्ड डेटबाट, जो चाहिँ जीवनको अन्तिमसम्म साथ रहोस् भनेर। तर मैले अहिलेसम्म के देखेँ भन्दाखेरि नि, अहिलेसम्म कपाल बनेको मैले देखिनँ। त्यही भएर मैले अब ब्लाइन्ड डेटमा केही स्पेसल गर्न गइरहेको छु। मैले फर्स्ट सिजन पनि गरेको थिएँ, दुई तिनवटा एपिसोड जति भएको थियो, त्यसको नामाकरण अर्कै किसिमको थियो। सेकेन्ड सिजन पनि गरेँ, लभ सर्भाइभलमा पनि गरेँ, अब यो सिजनमा पनि गर्छु। यसको मूल उद्देश्य भनेको एक अर्कालाई मजाले बुझ्न पाउनु हो। अनि मलाई लाग्छ कि यो राउन्ड सुरु गरेपछि केही न केही प्रगति ब्लाइन्ड डेटमा अवश्य हुन्छ जस्तो मलाई लाग्छ। ल, कसैलाई केही गुनासो छ ब्लाइन्ड डेटप्रति या केही भन्नु छ भने एक एक गरी हात उठाएर भन्दा हुन्छ। कसैलाई केही भन्नु छ तपाईँहरूमध्ये? अयान्सी, के छ गुनासो?
सर म नि अब कपालै खोज्न आएको हो होइन, मैले चाहिँ अब केटीलाई अब साँचो माया गर्छु होइन, जोसँग मेरो कपाल अगाडि बढे पनि। तर केटीहरूले चाहिँ मलाई मेरो फिलिङ्समाथि खेल्छन्, अनि त्यसपछि मलाई चाहिँ मेरो चाहिँ सुनसँग आकर्षित हुन्छन्, अनि त्यसपछि मलाई युज गरेर छोडिदिन्छन् सर। मलाई युज गरेर छोडिदिन्छन् सर होइन। आज मसँग हुन्छन्, भोलि अर्कोसँग हुन्छन्, टिकटक भोलि अर्कोसँग आउँछ सर। अनि यसरी त म कसरी अगाडि बढ्नु? यिनीहरूले मेरो मायालाई बालुवामा पानी खना जस्तै बनाउँछन् सर। जसरी चियामा बिस्कुट डुब्छ नि त्यसरी नै मलाई डुबाउँछन् सर। यिनीहरूले डुबाइरहेको, धेरैजनाले डुबाइसक्यो मलाई।
यस्तो हुन्छ। अब ब्लाइन्ड डेटको सिजन 3 को हिस्ट्री हेर्दाखेरि तपाईँलाई सबले युज गरे भन्छन्, तर मलाई के फिल हुन्छ भने तपाईँले चाहिँ सबलाई युज गरे जस्तो म देख्छु। किनभने यहाँ एकजना पनि बाँकी छैनन् जुन तपाईँको गर्लफ्रेन्ड भएन, सबैजना तपाईँको एक्स जस्तो लाग्छ।
ये बड़ी अच्छी बात कही आप।
कि कसो? अनि सबैले युज गरे होला त?
मैले चाहिँ युज गरिनँ सर है, मैले चाहिँ उनीहरूलाई साँचो माया नै गर्न खोजेको हो होइन। मैले अब त्यो हल्ला आयो होला होइन, तर युज चाहिँ मैले कुनै केटीहरूलाई नि अब ब्लाइन्ड डेटमा त्यस्तो नराम्रो दृष्टिकोणले पनि हेरिनँ। जोसँग मेरो कपाल अगाडि बढ्छ त्योसँग मैले भिडियो जस्ट टिकटक बनाउँछु, अरू त्यस्तो युज गर्ने भने त्यस्तो उनीहरूको फिलिङ्समाथि उनीहरूको शरीरसँग मैले कहिले खेलिनँ सर।
साँचो माया एकजनालाई पो हुन्छ त, पाँच पाँचजनालाई हुन्छ?
सर अनि एकजनासँग भएन भने त आज उसलाई माया गर्छु, भोलि ऊ अर्को च्यापेर हिँड्छ भने मैले पनि विकल्प रोज्नु पऱ्यो नि सर। पाँचैजनालाई त मैले खेलाएको होइन नि।
यस्तो हुन्छ क्या, फुल पनि विभिन्न किसिमका हुन्छन्, सबैको सुगन्ध फरक फरक हुन्छ। कसैलाई गुलाब मनपर्छ भने कसैलाई सनफ्लावर मनपर्छ, सबैको आफ्नो आफ्नो चोइस हुन्छ। तर आज गुलाब, भोलि लिली, पर्सि तुलिप, सबै चाख्दै गयो भने के हुन्छ भने कुनै पार्टिकुलर फुलले सेटिस्फाई गर्न सक्दैन। अनि हामीले यस्तो फुल कहिले भेट्दैनौँ, सबैको सबै सुगन्धको सम्मिश्रण भएको त्यस्तो भेट्दैनौँ हामीले। अनि जब हामी त्यो सबै सम्मिश्रणको सुगन्ध भएको मिक्सर हामीले खोज्दै जान्छौँ नि, हामीले त कहिले पनि भेटाउँदैनौँ। अनि यो जिन्दगी यत्तिकै बित्छ। बुझ्नुभयो नि?
सर मलाई चाहिँ यहाँ केटीहरू सबैले प्ले गरिरहेछन् कि जसलाई म माया गर्छु नि उसले चाहिँ मलाई माया गरिरहेको छैन कि। अनि यहाँ चाहिँ कोही पनि केटीहरूको यो के अरे माया गर्ने मुटु छैन कि सर, सबको ढुङ्गाको मुटु छ। मलाई चाहिँ अलिकति माया गर्ने खालको केटी चाहियो कि सर।
तपाईँले कसरी जज गर्नुभयो कि यिनीहरूको मुटु ढुङ्गा छ? के यिनीहरूले माया गर्दैनन्?
गर्दैनन् सर।
यिनीहरू माया पाउन आएका होइनन्?
मलाई चाहिँ लाग्छ यहाँ कोही पनि माया पाउन आएको छैनन् सर।
तपाईँमा केही खराबी छ कि?
मसँग केही नै खराबी छैन सर।
ऊ त पछाडि हेर्नुहोस् त, पहाड देख्नुहुन्छ, शिर उच्चा गरेर बसेको छ। माथि हेर्नुहोस् आकाश, हामीभन्दा धेरै माथि छ, तर पनि यसमा केही पनि घमण्ड छैन। हाम्रो तल भुइँ धेरै विशाल छ, तर पनि हाम्रो पैताला टेक्न दिएको छ नि। यिनीहरूमा केही पनि घमण्ड छैन। हामी यो पृथ्वीमा जाबो केही समयको लागि आएको मान्छेमा किन यति धेरै घमण्ड?
मसँग त छैन सर घमण्ड, कहिले छैन। म घमण्ड भन्ने गर्दै गर्दिनँ।
तपाईँले कसरी भन्नुभयो कि यिनीहरूको ढुङ्गाको मुटु छ भनेर?
अनि यिनीहरूले माया बुझ्दैन सर।
के यिनीहरू रुँदैनन्? रुन्छ नि होइन? बुझ्न सक्नु पर्यो नि त। त्यो बुझ्न नसकेको त्यसलाई मिसकम्युनिकेसन भन्छ क्या। सबै कुरा आफूले चाहेको मात्रै हुँदैन क्या, कम्प्रोमाइज भन्ने कुरा पनि हुन्छ क्या लाइफमा।
यहाँ त एउटा माया खोज्न आएको हो नि त सर।
यस्तो हुन्छ, माया खोज्दाखेरि पनि आफूले सोचे जस्तो केही पनि भेटिँदैन संसारमा। नै आमा बाउ भेटिन्छन्, नै साथीभाइ भेटिन्छन्, नै आफूले सोचेको कुरा भेटिन्छ, हो कि होइन? भेटिँदैन नि। अनि किन कम्प्लेन त यो कुरालाई? आफू कोसँग एडजस्ट भएर बस्न सक्छु जिन्दगीभर, त्यसको पछि लाग्ने हो क्या।
हो सर।
पर्फेक्ट त कोही हुँदैन। तिमीलाई त्यो केटी पर्फेक्ट लाग्छ, त्यो केटीलाई तिमी पर्फेक्ट लाग्दैन।
हो।
यस्तै हो भने जिन्दगीभर सिङ्गल हो। ल म लेखेर दिन्छु। अब मैले यसो दुईजना कुरा सुन्दाखेरि नि होइन, गुरुले गु खान्छ, रामले सु खान्छ, अनि विप्लवले बु खान्छ। यस्तै हरकत हो भने नि कुन दिन तिमीले डाइरेक्टरको मुख खान्छ। फेरि मु भन्ने बित्तिकै मुला भनेर बुझ्यो होला, मुला होइन। भन्ने बित्तिकै मुला भनेर बुझ्यो होला, मुला होइन, मुक्का भने हो मैले चाहिँ है। डाइरेक्टरको मात्रै होइन, समाजको पनि मुक्का खान्छ। कुन दिन जिन्दगीले नै ठुलो मुक्का हान्छ है। सोच परिवर्तन गर्नु पर्यो, पहिला आफूबाट परिवर्तन गर्नु पर्यो, अनि समाज परिवर्तन गर्न सोच्नु पर्यो है।
अनि हाम्रो डाक्टर साहब चाहिँ किन हल्ले हल्ले हुनुहुन्छ त?
म अलि बिरामी भएर खुट्टामा अलिकति समस्या छ, चोट लागेको छ, त्यही भएर उभिन गाह्रो भयो।
डाक्टर भएर पनि बिरामी भइन्छ है।
डाक्टर भनेको पनि मान्छे नै हो, त्यही भएर बिरामी पनि भइन्छ डाक्टर।
मलाई के लाग्छ भने होइन, मान्छेलाई सिद्ध्याउनलाई बाहिरको शक्ति केही पनि चाहिँदैन, उसलाई भित्रको आफ्नै अहमता, आफ्नै सोचाइले सिद्ध्याउँछ अरे क्या। उसले जे जे सक्सेस गर्छ जिन्दगीमा सबै उसको सोचमा भर पर्छ क्या। एउटा मान्छे गरिब हुन्छ भने पनि उसको सोचले गर्दा हो, धनी हुन्छ भने उसको सोचले नै गर्दा हो। अनि मैले यस्तो डाक्टर भेटेको छैन जो बिरामी नभएको। के कसो हाम्रो डाक्टर साहब?
तपाईँले त्यस्तो किन भेट्नु भएको छैन भन्दाखेरि अब डाक्टर बिरामी हुन्छन्, बिरामी भइसकेपछि रेस्टमा बस्नुहुन्छ। तर म बिरामी भइसकेपछि मैले भनेको कुरा पुरा गर्नलाई म अलिकति आफ्नो पीडा पेन सहेर पनि म यहाँ आएँ।
के भएको छ तपाईँलाई?
त्यही भएर तपाईँले देख्नुभयो मेरो खुट्टामा अलिकति चोट लागेको छ, त्यही भएर अलिकति असहज भएको छ उभिन।
ठिक छ, के रेस्ट गर्नुहुन्छ?
रेस्ट गर्दा अलिकति राम्रो हुन्थ्यो मलाई।
ए रेस्ट गर्नुहोस् न त, तपाईँको खासै केही कुरा त छैन यता होइन।
Yeah exactly.
अब अन्तिमतिर म बोलाउँला, तपाईँलाई केही रुल्सहरू सुनाउनुपर्छ, त्यो बेला बोलाउँला नि है।
Okay okay okay, thank you.
हस्, कसैलाई केही भन्न छ, कसैलाई केही गुनासो छ भने अहिले भन्दा हुन्छ। भोलि गएर ब्लाइन्ड डेट यस्तो, ब्लाइन्ड डेट उस्तो, ब्लाइन्ड डेटले यस्तो गरेन उस्तो गरेन, यस्तो गरे भए राम्रो हुन्थ्यो भन्ने सुन्नु चाहिँ नपरोस्। कसैलाई केही भन्नु छ भने अहिले भनौँ। के भन्नु छ स्वेच्छा?
सर अब अघि ह्यान्सी र गुरुले त भन्यो होइन, अब त्यस्तै मैले पनि चोखो माया त यहाँनिर गरेको थिएँ, तर मैले पनि धेरै धोका पाएँ होइन। अब म चाहिँ अहिलेसम्म त्यही पनि सिङ्गलै छु। म चाहिँ हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु कि मेरो लागि हजुरले जसरी पनि अब 3-4वटा केटाहरू भए पनि ल्याउनै पर्ने भयो, 3-4वटा केटाहरू भए पनि ल्याउनै पर्ने भयो।
क्या क्या बोला तूने?
सर। म त यहाँ पार्टनर खोज्न आएको नि त, सिङ्गल त कहाँ जान्छु त म, पार्टनर नलिकन त म जाँदिनँ सर।
तिन चारवटा पुग्छ?
ल्याउनु पऱ्यो नि त, मैले नि त बुझ्नु पऱ्यो
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
नि त। अब एकजना मात्रै भएसँग भाइब्स नमिल्ला, केही नमिल्ला होइन, 3-4वटा त चाहियो नि त सर मलाई पनि।
विप्लव पनि तपाईँको पहिलाको बोयफ्रेन्ड, ह्यान्सी पनि तपाईँको पहिलाको बोयफ्रेन्ड, गुरुको पछि पनि तपाईँ धेरै लाग्नु भएको थियो। त्यस्तै पऱ्यो राम पनि एउटा किसिमको तपाईँको बोयफ्रेन्डै थियो। अब मलाई भन्नुहोस्, तपाईँलाई बोयफ्रेन्ड चाहियो हो कि नेपाली राष्ट्रिय फुटबल टिमको लागि खेलाडी? ल भन्नुहोस् त।
त्यस्तो होइन सर, मैले त अब ट्रस्ट गरेको थिएँ होइन फर्स्टमा। अब ट्रस्ट गर्दा गर्दै उनीहरूले पछाडि पछाडि अरू केटीसँग हिँड्ने मैले धेरै थाहा पाएँ क्या, पछिबाट देखेँ एकजनासँग चाहिँ टिकेर बस्न सक्दैन रहेछ केटा मान्छे भन्ने जस्तो लाग्यो क्या मलाई उनीहरूको बिहेभियर देखेर। यहाँ भएको चाहिँ अब कोही पनि मलाई चाहिँ त्यस्तो ट्रु लभ गर्नलाई चाहिँ हो जस्तो चाहिँ लागेन मलाई।
त्यसो भए तपाईँलाई नयाँ केटाहरू म्यानुफ्याक्चर गर्नु पऱ्यो, मैले ल्याउनु पऱ्यो।
ल्याउनु पर्यो सर,
ए यस्तो हेर्दा ऐनामा हेर्दाखेरि नि आफूलाई देखिन्छ क्या, आफ्नो रूप देखिन्छ क्या। त्यस्तै तपाईँले जसरी भन्नुभयो नि केटाहरूलाई, तपाईँले आफूले आफूलाई हेर्नुपर्छ पहिला।
हेरेको छु सर।
हो, तपाईँले आफूले आफूलाई मजाले हेर्नुभएको छ भने त्यसको उत्तर तपाईँमै छ क्या, बाहिर छैन यसको उत्तर। ठिक छ, तर पनि मैले यो कुरा सोचिरहेको छु, भरे गएर ल ठिक छ जोडी नै बनेन होइन, ब्लाइन्ड डेटमा एउटा पनि जोडी बनेन, सबैलाई गाह्रो भयो भने मैले सोचिरहेको छु अलि राम्रो राम्रो ह्यान्डसम केटाहरू छिराउने भनेर। त्यसलाई तपाईँ नआत्तिनुहोस्, तपाईँ जस्ट प्यासेन्स भएर बस्नुहोस्। तपाईँको लागि एक सा एक केटा बजारबाट आउँदैछ, बुझ्नुभयो नि? पुग्छ नि यति भयो त।
हुन्छ सर,
अनि बिहे गरिन्छ?
बिहे नै गर्ने हो सर, म बिहे गर्ने सोचले नै आएको, म गर्ने हो।
त्यसो भए यो केटाहरू ठिक लागेन?
सबैजना अब कहिले आज एउटासँग ठिक्क, भोलि अर्कोसँग ठिक्क, अब त्यसरी त कसरी ट्रस्ट गर्नु त सर भन्नु न।
ए ठिक छ। ल कसैलाई केही भन्नु छ भने भनिहालौँ। कसैलाई केही भन्नु छ? के भन्नु छ?
यहाँ ब्लाइन्ड डेटमा आएका केटीहरूमा चाहिँ मैले कुनैमा नै लोयल पनि देखिनँ सर। युज एन्ड थ्रो, यस्तो पाराले त पार्टनर पाउनु भनेको त उयो दिउँसै सपना देख्नु जस्तै हो केटीहरूले।
भनेको मतलब तपाईँलाई युज गर्यो सबैले,
यो आफू ठिक। मलाई त किन सर, मलाई त कति युज गरेको केटीहरू तपाईँले सबैलाई थाहा छ यहाँ होइन। म पनि, मलाई त यिनीहरूले बल सम्झेर खेले हो नि त सर। यिनीहरूले मलाई फुटबल होइन सर, त्यो गाउँमा बनाएर खेल्छ नि मोजाको बल, त्यस्तो बल सम्झेर खेले हो क्या। यति लात हानेछन् यिनीहरूले मलाई,
फेरि मजा पनि त्यस्तै बलमा आउँछ नि त खेल्नलाई, होइन?
त्यही मजा आउने भएर नि यिनीहरूले मलाई प्ले गरे नि सर। तर मजा मबाट लिए, म त त्यस्तो मजा लिन चाहदिनँ, म त कसैको फिलिङ्समाथि खेल्दिनँ, म त जो केटीलाई माया गर्छु उसलाई
ठिक छ, ठिक छ, ठिक छ, तपाईँको कुरा सुने मैले। तपाईँको लागि एक दिन अलग्गै समय निकालौँला अनि त्यहीँ बैठक बसौँला है।
होइन सर।
तपाईँको कुरा यहाँ सकिँदैन जस्तो लाग्यो मलाई।
यही तरिका हो भने त सर मलाई पनि त अर्को केटी मगाउनुपर्छ सर, यिनीहरूसँग त मेरो सम्बन्ध, मलाई अर्को केटी चाहिन्छ।
तपाईँको पनि कुरा गर्दाखेरि ज्योतिसँग पनि लभ पऱ्यो, श्रुतिसँग पनि लभ पऱ्यो, पैसाको पनि पछि लागिराख्नु भएको थियो, अनि यो स्वेच्छा त झन् तपाईँ रुममै जानुभएको थियो। अब यो मुस्कानको के कुरा गरौँ होइन, मुस्कान पनि पहिलाको गर्लफ्रेन्डै हो जस्तो लाग्छ। अब 5 जनामातिर चालिसक्नु भयो, अब पुगेन, बुझ्न पुगेन।
यस्तो सर लभ पऱ्यो होइन, लभ मसँग पऱ्यो तर सब अरूले गऱ्यो क्या सर यहाँ।
कस्तो सब अरूले त्यसरी भन्न त मिल्दैन नि त।
होइन मेरो मतलब के भन्दा मसँग रिलेसन हुँदाहुँदै अब अरूसँग चाहिँ फेरि पोजिटिभ भइदिने यो केटीहरूको यो खै बानी हो के हो होइन।
यही त हो नि ब्लाइन्ड डेट, यस्तो हो के। अब सुरुमै गएर तपाईँमा कमिटमेन्ट हुँदैन नि त, बुझ्नुभयो नि? एकअर्कालाई त बुझ्न त पाइयो नि त। के तपाईँ के दुईवटा एपिसोड हुने बित्तिकै के यो चाहिँ मेरो बुढी हो भनेर लाग्नुहुन्छ हो?
होइन सर तपाईँलाई नराम्रो लाग्ला, यिनीहरूले मलाई बलियोको बोको बनाएको हुन्, भिक्टिम मलाई बनाएको हुन्,
केटा मान्छे भएपछि त बोकै हुन्छ नि, होइन र? अनि
त्यो थाहा छ सर। तर पनि के भन्दाखेरि यिनीहरूले चाहिँ अलिक चाहिने भन्दा बढी मलाई सोच्यो नि त, मलाई युज गर्न खोज्यो। अर्को केटी चाहियो सर, म अरू धेरै बोल्दिनँ सर।
यस्तो हुन्छ क्या। अब तपाईँहरूको समस्या मैले के देखेँ भन्दाखेरि एउटा घमण्ड भन्ने कुरा हुन्छ। अब एलेक्जेन्डर the great नाम सुन्या होला,
ग्रम्बेल अलेक्जेन्डर हो सर।
300-400 शताब्दीको विश्व हल्लाको राजा, अझै भन्नुपर्दा युरोप उसको नाम सुन्ने बित्तिकै डराउँथ्यो। ऊ मर्दाखेरि उसको दुइटै हात बाहिर निकालेर लगिएको थियो, त्यो पनि उसैको भनाइमा। किन थाहा छ? कि त सारा संसारले देखोस्, जोसँग त्यत्रो जनता थियो, जसले सारा संसारलाई त्रसित बनाएको थियो, त्यो जाँदा पनि खाली हात जानु पर्यो। अनि तपाईँहरूमा किन यति धेरै घमण्ड छ भन्ने मैले चाहिँ यो फिल गरिरहेको छु क्या। मैले अघि तपाईँलाई श्रुतिलाई रिङ लगाइदिनँ भने तपाईँले मान्नु भएन। ल म एउटा क्वेसन सोध्छु, तपाईँले श्रुतिलाई माया गर्नुहुन्छ?
सर माया गरेको हो मैले, नगरेको
माया गर्नुहुन्छ कि श्रुतिलाई हेट गर्नुहुन्छ?
होइन, उसलाई मैले माया नै गरेँ हो होइन।
माया गरे हो,
हेट गरेको भए त उसँग मेरो यो यतिसम्म
अनि किन अगाडि बढ्न खोज्नु भएन?
किन बढ्छु सर म अगाडि? मसँग हुँदा हुँदै उसले चाहिँ अर्कोसँग केटासँग चाहिँ फेरि डेट बसेर पोजिटिभ भइदिएको त मैले देखिरहेको छु नि त डक्टरसँग। यस्तो हो सर, माया मैले गरेको हो होइन। मैले किन रिङ लाइनँ भन्दाखेरि विविध कारणहरू छ क्या। मसँग राम्रो हुँदाहुँदै मसँग यस्तो राम्रो मान्छेहरूले वाउ भनेको एउटा चाहिँ कपाललाई ऊ आफैले ब्रेक गर्ने काम गर्यो क्या। डक्टरसँग डेट बसेर मलाई त डक्टर मेरो बेस्ट हो, डक्टर मलाई मनपर्छ, पोजिटिभ छ भनेर ज्योतिसँग बसेको कुरा त मैले हेरेँ सर। तपाईँ आफै भन्नु अब चाहिँ त्यहाँ खाल्टो छ, खाल्टोमा नजा है, त्यहाँ लडिन्छ भने थाहा पाइ थाहा पाइ म त्यहाँ किन जान्छु?
ल म
कि त्यो खाल्टो नाग्छु, बरु म ब्याक सर्छु नि।
एउटा प्रश्न सोध्छु तपाईँलाई, यदि तपाईँको यो जीवनको यो अन्तिम दिन भएको भए अझै पनि श्रुतिलाई हेट गर्नुहुन्थ्यो? ल भन्नुहोस्, तपाईँको बोलीले त्यही बुझाउँछ।
यस्तो हो सर, माया गरेको मान्छेलाई म हेट चाहिँ गर्दिनँ सर होइन। केटीहरूले हेट गरे पनि म चाहिँ हेट गर्दिनँ, त्यो रहिरहन्छ सधैँभरि होइन, मलाई थाहा छ। तर पनि अब यहाँ त्यस्तै सिचुएसन भएको हुनाले अहिले मैले अब अलिकति एक्सेप्ट गर्न गाह्रो छ उसलाई।
ल ठिक छ, मैले सबैको कुरा बुझेँ होइन। अब यसो पारा हेर्दाखेरि कसैको टुङ्गो लाग्ने देखिएन, कि त मैले सो बन्द गर्नुपर्छ, कि त आजै फाइनल गरेर एउटालाई किङ क्विन नभए केही रितो हात पठाउनु पर्ने हुन्छ सबैलाई है, कि त मैले केही नयाँ कुराहरू सोच्नुपर्छ। अब फर्स्ट सिजनमा पनि धेरै गृह कार्य गरियो, सेकेन्ड सिजनमा पनि गरियो, त्यही भएर एकले अर्कालाई मजाले बुझ्न पाए है। अब यो सिजनमा मैले अहिले केही टुङ्गो नलागेको देखेर मैले नयाँ राउन्ड सुरु गर्न गइरहेको छु। अब तपाईँहरूलाई लागिरह होला कस्तो किसिमको राउन्ड, के राउन्ड भनेर, कुनै नयाँ राउन्ड होइन, पहिला सिजनमा पनि गराएको राउन्डहरू हो। त्यही भएर ब्लाइन्ड हाउस, ब्लाइन्ड डेटको ब्लाइन्ड हाउस राउन्डमा सबैलाई स्वागत छ। एकचोटि ताली बजाउँ। अब यो ब्लाइन्ड हाउस भन्ने बित्तिकै तपाईँहरूलाई लागिरह होला कसैले हेरेछन् कसैले हेरेको छैनन्, अलिकति कस्तो हो के हो, केही परिवर्तन छ कि पहिलाभन्दा, त्यो पनि महसुस भइरह होला। केही कुराहरू परिवर्तन छन् तर सबै कुराहरू परिवर्तन छैन। म एक एक गरी रुल सुनाउँछु। यदि तपाईँहरूलाई रुल्स स्वीकार्य छ, तपाईँ रुल्समा ओके हुनुहुन्छ भने तपाईँ ब्लाइन्ड हाउस जान सक्नुहुन्छ। यदि तपाईँलाई रुल्स मन परेन, म त यो सक्दिनँ, मलाई त यो गाह्रो हुन्छ, मेरो प्रोफेसनले यो दिँदैन भनेपछि तपाईँ घरतिर लाग्दा हुन्छ। के रुल्स सुन्न रेडी हुनुहुन्छ?
Yes sir.
ठिक छ। हाम्रो डाक्टर साहब खुट्टा ठिक भयो? ल आउनुहोस् न त रुल्स सुन्न। ल ल, रुल नम्बर 1, कुनै पनि किसिमको नेटवर्किङ साधन, मोबाइल, प्रिन्टर, फ्याक्स, टेलिभिजन प्रयोग गर्न पाउने छैन। रुल नम्बर 2, तपाईँलाई केही समय भन्नुपर्दा अनिश्चितकालको लागि एउटा अपार्टमेन्टमा राखिन्छ र तपाईँको हरेक क्रियाकलाप रेकर्ड गरिन्छ। तपाईँलाई यो सारा संसारबाट आइसोलेटेड राखिन्छ र त्यो बेला तपाईँ बाहिर आउटर वर्ल्डसँग सम्पर्क गर्न पाउनु हुनेवाला छैन। यदि कसैलाई घर परिवारमा कुरा गर्न मन छ भने त्यो पनि पाउनेवाला छैन। यदि कोही बिरामी परिहाल्यो भने हामीले सम्पर्क गराउँछौँ कुनै माध्यमबाट। भन्नुपर्दाखेरि तपाईँ सारा संसारबाट आइसोलेटेड हुनुहुन्छ केही समयको लागि। कसैलाई घरमा कुरा गर्नु पर्यो भने, कसैलाई लुकाएर राखेको बोयफ्रेन्ड गर्लफ्रेन्डलाई कुरा गर्नु पर्यो भने तपाईँले पाउनेवाला छैन। कोही बिरामी परिहाल्यो भने हामीले सम्पर्क गराउँछौँ, त्यो बेग्लै कुरा हो, त्यो एउटा मानवताको कुरा हो जसले पनि बुझ्छ। रुल नम्बर 3, ब्लाइन्ड हाउसमा मन्जुरी बगैर एक अर्कालाई छुन पाउनेवाला छैन, स्पेसली केटाले केटीलाई या केटीले केटालाई। कुनै काण्ड मचाउन पाउनु हुने छैन। अहिले जापान काण्ड सुनिराख्नु भएको होला नि, धेरै भाइरल छ। नभए जापान काण्ड जसरी बजारमा ब्लाइन्डेड काण्ड आउन बेर छैन।
अरे कहना क्या चाहते हो?
बुझ्नुभयो नि? सबैतिरबाट क्यामेरा फिट हुन्छ, टोयलेटमा क्यामेरा फिट हुँदैन। टोयलेटमा क्यामेरा फिट नहुँदाखेरि जस आउटर इन्भाइरोमेन्ट क्याप्चर हुन्छ, को छिर्यो को निक्ल्यो भन्ने कुरा चाहिँ क्याप्चर हुन्छ। त्यही भएर कुनै किसिमको गलत क्रियाकलाप गर्न पाउने हुनेवाला छैन। अब ह्यान्सीलाई लागिरह होला त्यहाँ गएपछि त रोइला गर्छु भनेर, त्यस्तो पाउनु हुनेवाला छैन। दिप्लोलाई लागिरह होला अब केही प्रगति होला भनेर, त्यो पनि पाउनु हुनेवाला छैन। बुझ्नुभयो नि? कसैलाई प्रब्लम छ रुल्सदेखि?
सर मेरो
के छ?
अब भनेपछि हामी धेरै दिनसम्म भित्र बस्छौँ। म त यसरी बाहिर कहिले हिँडेकै छैन, ग्रुपमा बसेको छुइनँ म। फेरि त्यहाँमाथि मेरो बिजनेस छ, म बाहिर गइरहनुपर्छ, मेरो हर मिटिङमा म बस्नै पर्छ। त्यो टाइममा के गर्ने? ल ठिक छ, यो मिटिङ त मलाई केही छैन, घरको सबैभन्दा सानो त म हो, तर मेरो फ्यामिलीको जिम्मेवारी मसँग छ। भोलि मेरो फ्यामिलीलाई के भयो भनेदेखि म घर जानै पर्ने हुन्छ। त्यो टाइममा मैले के गर्नु?
जस्तो अघि मैले भने, परिवारमा केही घटना घट्यो, परिवारमा कोही बिरामी भयो, जानै पर्ने स्थिति आयो भने त्यो कुरा हामीले बुझ्छौँ है, त्यसमा कुनै ठुलो इस्यु लिनु पर्दैन। तर सबै कुरा नर्मल हुँदाखेरि नि, सबै कुरा ठिक हुँदाखेरि चाहिँ यत्तिकै बाहिर जान पाउँदैन, अनावश्यक कामको लागि बाहिर जान पाउँदैन भन्ने मात्रै हो। भन्नुपर्दाखेरि तपाईँ एकचोटि बाहिर निक्लिनु भयो भने भित्र छिर्न पाउँदैन, त्यसपछि डाइरेक्ट कि त तपाईँ सधैँभरलाई बाहिर हुनु पर्यो, कि त केही पछि गएर केही प्लान बनिहाल्यो तपाईँको इस्युलाई बुझेर, त्यो बेग्लै कुरा हो, त्यो त्यही बेला सल्लाह गरौँला। किनभने तपाईँ पनि यहाँ पार्टनर खोज्न आउनुभयो, हामी पनि त्यही कुराको लागि छौँ। त्यही भएर यो कुराहरू मलाई लाग्छ कि सायद ठुलो कुरा हुँदैन। त्यस्तो केही समस्या पऱ्यो, कसैलाई केही पऱ्यो भने क्यामेरा हुन्छ त्यहाँ, क्यामेरा अगाडि आएर बोल्ने, मलाई यस्तो यस्तो समस्या पऱ्यो, उस्तो उस्तो पऱ्यो, अब वाहियात कुराको लागि त म सुन्दिनँ है। अब केही कुराहरू एड्रेस गर्नुपर्ने छ भने चाहिँ त्यो कुराहरू एड्रेस गरिन्छ। बुझ्नुभयो नि सबैले? अब अन्तिम रुल, ब्लाइन्ड हाउसमा गएपछि कुनै पनि अल्कोहोलिक प्रोडक्ट्स, सुर्तीजन्य पदार्थ, गाँजा, चरेस प्रयोग गर्न पाउनेवाला छैन। मैले यो किन भनेको भन्दाखेरि कसैले ब्यागमा हालेर ल्याइदिएको पनि हुनसक्ला। धुम्रपान गर्न पाउनेवाला छैन। एक अर्कालाई होच्याएर, एक अर्कालाई गाली गरेर मारपिट गर्न पाउनेवाला छैन। अरू धेरै किसिमका रुल्सहरू छन्, जस्तो मानवताका रुल्सहरू, त्यो आफैले बुझ्नु पर्यो सबैले। सबैलाई स्वीकार्य छ नि? स्वीकार्य छ सबैलाई?
छ सर।
कसैलाई यो कुरा त मेरो लागि होइन भन्ने लागेछ भने अहिले भन्दा हुन्छ, पछि भित्र गइसकेपछि बाहिरबाट ताला खुल्दैन। ठिक छ, यसको लागि सबैले एकचोटि ताली बजाउँ, आफ्नो आफूलाई ताली बजाउँ। अब अघि मैले भनेको थिएँ है, केही कुराहरू सरप्राइज राख्छु मैले भनेर। अब सबै कुराहरू सरप्राइजलाई पनि सरप्राइज जसरी त राख्न सकिँदैन होइन, एक न एकचोटि त खुलाउनै पर्छ। अब मैले केटाहरूको कुरा सुने, पहिलेदेखि केटाहरूले भनिरहेका थिए हामीलाई केटी पुगेन, केटी पुगेन, केटी पुगेन भन्दै। त्यही भएर मैले ब्लाइन्ड हाउसमा एउटा केटी थप्ने निर्णय गरेको छु। केटीहरू पनि दुखी हुनु पर्दैन, पछि त्यस्तै पऱ्यो भने केटा पनि आउँछन्, छानी छानी आउँछन्। केटाहरू एक्साइटेड छौ तिमीहरू
Yes sir, full excited.
सबजना?
एकदम सर, फुल एनर्जीका साथ।
अनि ह्यान्सी के हो बुरुक बुरुक उफ्रिया छ त?
मलाई लास्ट खुसी लाग्यो सर, साँच्ची भन्छु। नयाँ केटी आउने भनेपछि त अब केही हुन्छ नि त मेरो पनि। त्यही भएर
केटीहरू भनेपछि जे होस् उफ्रिहाल्नुपर्छ,
त्यो त अलवेज सर, म त
उफ्रिन जहिले पनि रेडी हो।
अनि केटीहरू अब मेरो अगाडि आउँछ भने त म त एकदम लास्ट खुसी लाग्छ नि त।
यो वर्ष बिहे होला त?
हेरौँ न अब सर, अब नयाँ केटी आइरहेछ के थाहा, अब नयाँ केटीसँग मन मिल्यो भने त यो वर्ष फिक्सै हुन्छ मेरो। म त बिहे नै गर्ने भने आयो।
म आज धेरै बोल्ने स्थितिमा छैन, किनभने मलाई अलिकति सन्चो छैन है। ल ठिक छ केटाहरू, नयाँ को केटी आउँदैछ ब्लाइन्ड हाउसमा हेर्नलाई रेडी हो?
एकदम रेडी
रेडी हो नि? ल हर्लिन प्लिज आउनुहोस्।
चक्कर बाबू भैया, औरत का चक्कर।
सपना हो कि विपना हो यो?
लुक्स त दिइहाल्नुपर्छ है, आउने बित्तिकै चटक छ त।
दिइराखेको छु सर यिनीहरूलाई लुक्स होइन, तर म पनि यिनीहरूकै लुक्स हेरिरहेको छु कि।
के छ केटाहरू,
दामी छ, दामी छ, पट्का बवाल बवाल बुलेट।
What do you mean?
कस्तो लाग्यो केटाहरू? हर्लिन
ठिकै, अहिले हेर्दाखेरि त ठिकै, त्यस्तो राम्रो पनि होइन होइन, अब हेर्दै जाउँ।
यो त घोर बिल्ला हो नि केटाहरू।
होइन, त्यस्तो नराम्रो पनि होइन, ठिक छौ, तर अब झन् बुझ्दै जाउँ, बाँकी नै छ त्यो दिनहरू।
जे होस् एउटा केटा मन पर्यो भने हर्लिनको यो वर्ष बिहे हुन्छ।
अँ, त्यो चाहिँ स्योर हो। हर्लिनलाई मन पर्नु पर्यो होइन, अब हर्लिनको मन जित्न सक्नु पर्यो, त्यही त हो।
के छ यो वर्ष केटा मन पर्यो भने बिहे हुन्छ हर्लिनको?
स्योर हुन्छ सर, त्यसैको लागि आएको हो नि त म खासमा।
सम्भावना छ। ल केटाहरू तिमीहरू खुसी भएर बस है, तिमीहरूको अब सिङ्गल हुने दिन जाँदैछ। ल ठिक छ, एकचोटि हर्लिनलाई ताली बजाऊ केटाहरू। अब रुल सुनिसकेका छ सबैले, कसैलाई केही समस्या छैन होला? हर्लिन के समस्या छ?
सर अहिले त।
ठिक छ। ल कमान्डो जफत गरिदियो त सबैको मोबाइल, सबैजना एक एक गरी मोबाइल दिउँ। मोबाइल स्विच अफ गर्ने है सबैले। मोबाइलमा काण्डहरू होलान्, त्यो हामीले हेर्दैनौँ। ल सबैजना लाइन लाएर अगाडि बढौँ। बाहिर गाडी बसिरहेको छ, एक एक गरी गाडीमा छिरौँ अनि हाउसको अगाडि गएर एकछिन उभियौँ। हाउस खुल्छ त्यसपछि बल्ल छिरौँ ल। तर ह्यान्सी र श्रुति बाहेक सबैजना ल एक एक। के समस्या आयो तिमीहरूको सम्बन्धमा?
समस्या चाहिँ यस्तो भयो सर, अब माया गर्दाखेरि माया बढी भएको भन्नुपर्छ यसलाई चाहिँ, त्यही नै भन्नु सर, पचेन सर।
तिमीहरूको त मलाई लाग्थ्यो कि राम्रो कपाल थियो, तिमीहरूको त जे होस् बिहे नै हुन्छ जस्तो मलाई लागेको थियो, तर किन, के कारणले चाहिँ होइन एकले अर्कालाई मजाले बुझ्यौ, मजाले चिनेको छ?
चिन्दै गइरहेको हो सर, तर अब चिन्दा चिन्दै बिचैमा फेरि अन्जान जस्तो भयो नि त। यो चाहिँ उसले गरे उसलाई सोद्धा थाहा हुन्छ, मलाई हुँदैन।
श्रुति किन?
सर मैले त अब उसलाई माया गरेको चिनिरहेको थिएँ, उसँग हुँदा म दायाँ बायाँ केही पनि गरेको पनि थिएन होइन, तर ऊ चाहिँ बाहिर बाहिर कता कता केटीहरूसँग उसको कनेक्सनहरू रहेछ होइन। अब म चाहिँ ऊ भनेर बस्ने, ऊ चाहिँ अरू केटी भनेर बस्दा त हुँदैन नि त, मलाई नै हर्ट हुन्छ नि त। म यहाँ पार्टनर खोज्न आएको, मेरै पार्टनर मसँग नभएर अरू केटीहरूसँग छ भने म कसरी हेर्न सक्छु त्यो?
अनि अस्ति त्यो के भोमिट भएको कुरा चाहिँ के हो त्यो?
त्यो त सर मलाई ग्यास्ट्रिक भएको।
म चाहिँ के भन्छु भने श्रुतिलाई, यदि तिमीले कोही केटा मान्छेलाई बिहेको कुरा निकाल्दाखेरि ऊ अलिक तर्किन्छ भने नि सम्झिनु, उसले तिमीलाई माया गर्दैन, उसले तिमीलाई खालि मिस मात्र गर्छ, तिमीलाई गुमाउन मात्र चाहँदैन, तर माया गर्दैन। जब एउटा केटा मान्छेले माया गर्छ नि, उसको दिमागमा एउटा केटी बाहेक अरू कोही पनि केटी आउँदैन, बुझ्यो नि? यो कुरा चाहिँ जान्नुपर्छ। अनि यही कुरा हुन्छ ह्यान्सी, बुझ्यौ?
गरेको त त्यही हो सर।
हामीले केटी मान्छेलाई माया गरेर हुँदैन, पहिला उनीहरूले चाहनु पर्यो कि उसले मलाई माया गरोस् भनेर, अनि बल्ल हामीले माया गर्दाखेरि त्यो कुराहरू पुरा हुन्छ, बुझ्यौ नि? सबैभन्दा गाह्रो कुरा चाहिँ के लाग्छ भन्दाखेरि नि माया पाउने जस्तो मलाई लाग्छ होला। तिमीहरू आफ्नो आफ्नो ठाउँ सक्सेसफुल होला, सबैको आफ्नो आफ्नो जब होला, जग्गा जमिनहरू होला, तर मैले अघि पनि भने प्रोफेसनली सक्सेसफुल हुनु बेग्लै कुरा हो। लाइफमा सक्सेसफुल हुनलाई होइन हरेक किसिमले सक्सेसफुल हुनुपर्छ, रिलेसनसिपबाट पनि सक्सेसफुल हुनुहुन्छ। अब हाम्रो डक्टर साहब डक्टर भएर के गर्नु, माया छैन जिन्दगीमा, माया खोज्नलाई आयो नि त ब्लाइन्ड डेट। त्यही भएर यो कुराहरूलाई चाहिँ कति कुराहरू सर्ट आउट, यदि केही किसिमले माफ गर्न सकिन्छ भने म चाहिँ के भन्छु भन्दाखेरि माफ गरिदियो, माफ गर्ने योग्य चाहिँ हुनु पर्यो।
यस्तो क्या सर, यो संसारमा चाहिँ माया पाउनेलाई माया दिनैपर्छ। एक रोटी कहिले पनि पाक्दैन कि सर। मैले माया गरेको हो होइन, उसले नि सुरु सुरुमा माया गरे जस्तो गर्यो, पछि गइसके पछाडि अब मेरो केही छैन, अब कसले के भन्नु थाहा छैन, अरूको कुरा सुनेर उसले चाहिँ मलाई इग्नोर हान्यो। त्यही भएर चाहिँ अनि फेरि मैले पनि ल ठिकै छ नि त भन्नु खोजेँ, त्यो त भएन नि सर।
एउटा कुरा के ह्यान्सी हुन्छ नि, केही नभइकन बाहिर यताउता कुराहरू हुँदैन कि। मलाई हजुर र मेरो त पुरै पब्लिक छ कि, टिकटक बनाएको छ, टिकटकमा हालेको छ, फेसबुकमा रिल्स हालेको छ, यता हालेको छ, त्यता हालेको छ, सबैलाई थाहा छ नि त। अनि कहीँ न कहीँ कतै हजुरलाई कसैसँग देखिहाल्यो भने पनि अरू बाहिर केटी जानै पर्दैन, यही ब्लाइन्ड डेटभित्रकै केटीहरूसँग देखेर नै मलाई भनेको हो। मैले पत्याएको पनि थिएन, मैले आफैले पनि देखेँ कतिचोटि। मैले हजुरलाई कतिचोटि भनिसकेँ कि कतिचोटि चान्सेस दिइसकेँ, कति उयो गर्नु। अब मेरो एकजना डक्टरसँग बाँकी थियो डेट, म उहाँसँग डेट बसेँ, उहाँसँग डेट बसेर म उहाँसँग पोजिटिभ हुनु कुनै ठुलो कुरा पनि होइन कि, त्यो भनेको पोजिटिभ हुन पाइयो, सबैलाई बुझ्न आएको हो हामीहरू, सबैलाई बुझ्न पाइयो नि त। तर म हजुरसँग अगाडि बढिरहेको थिएँ भन्दैमा म उहाँसँग गएर डेट नबस्ने कुरा त हुँदैन नि त, रुल्स हो नि त त्यो त हाम्रो ब्लाइन्ड डेटको।
ठिक छ, ठिक छ। सम्बन्ध भन्ने कुरा जबरजस्ती बनाउनु पनि हुँदैन।
जबरजस्ती बनाएको सम्बन्ध कहिले पनि टिक्दैन। एउटा समय आउँछ त्यो अवश्य छुटिन्छ क्या, बुझ्नुभयो नि? अब जबरजस्ती सम्बन्ध बनाएर होइन जिन्दगी खराब, आफ्नो पनि जिन्दगी खराब, परिवारको पनि जिन्दगी खराब, त्यस्तै परेर छोराछोरी भयो भने छोराछोरीको पनि जिन्दगी खराब हुन्छ है। त्यही भएर चाहिँ गलत सम्बन्धमा बस्नु चाहिँ हुँदैन। तर पनि मैले के भनेको भन्दाखेरि केही छ भने ठिकै छ, एकअर्कालाई माफी गरेर, नभए छैन भनेपछि ठिक छ, अरू पनि अप्सन छन् होइन। अब अहिले ब्लाइन्ड हाउस छ, ब्लाइन्ड हाउसमा गएर अब केही चमत्कार भइहाल्छ कि भन्ने मेरो कुरो हो। ठिक छ, ल अहिले लागौँ ब्लाइन्ड हाउसमा, अनि ब्लाइन्ड हाउसपछि भेटौँला है। ल।
हाम्रो त्यता मुस्कान। ए नाम पनि
नाम ल्याएको छ मेरो कहाँ छ? यही हो, यही हो।
खै हाम्रो रुम कता हो?
अल बोइज, ए केटाहरू सबैजना एउटामा।
गुड।
नाम ल्याएको छ। अल बोइज, ए केटाहरू सबैजना एउटामा।
यता पो रहेछ भने।
ओइ बेड त सानो छ त।
को एन्जिना?
बेड सानो रे। अरे मलाई
ए
बेड कति सानो?
तिमी अब भैँसी छौ अब होइन, तिम्रो लागि सानै हो।
ओ हेलो भैँसी होइन नि, के भन्छ यार।
स्वेच्छा हामी सँगै।
अनि हामी तिमीलाई हेर त कस्तो मोटी मोटी छ, यो त बेड भएन कि यो।
त्यही भन यो बेड त लास्टै
होइन होइन, मलाई चाहिँ धेरै स्पेस चाहिन्छ, एकजना
मलाई पनि धेरै चाहिन्छ होइन, एकजना भुइँमा सुत।
अब
दुवैजना भुइँमा सुत, दुवैजना।
यहाँ आइसकेपछि होइन, अब हामी सबैजना एकै ठाउँमा बस्नुपर्छ होइन। अनि अब त्यो धेरै कामहरूमा त्यो झ्याङझ्याङ हुन्छ क्या, त्यही भएर यहाँको लिडर चाहिँ म बन्छु है।
त्यस्तो त कहाँ लिडर भनेर हुँदैन हेर, अब त्यस्तो लिडर कोही पनि हुँदैन है, मुस्कान हेर, सबैले मिलेर बस्नुपर्छ।
हेर, मलाई
अब
मिलेर गर्न गाह्रो हुन्छ कि धेरैजना भएपछि।
मिल्नु पर्यो नि त, तिमी पनि तिमी मिल्नै खोजेन भने त कहाँबाट हुन्छ?
मिलेर गर्न मिलेर खोजेको होइन कि म लिडर बन्छु, सबलाई मिलाउँछु भनेको कि म
आफू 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 लिडर हो, आफू आफू। यहाँ कोही पनि यो त यो म भन्ने हुँदैन। आफू मेरो लागि त म लिडर हो, मलाई कसैले केही पनि नभन्नु।
सबले जुत्ता खोलौँ केटा।
जुत्ता खोलौँ केटा।
हात यसो छैन, जुत्ता खोल त्यहाँ।
खोल्छु नि।
खोल खोल, तिमी पनि खोल।
होइन, खोल।
रामुजीको जुत्ता चाहिँ हो।
तिमीहरू खोल न, मैले खोल्छु।
होइन, तिम्रो पनि राम्रै
त्यो मोजा गनाउँछ होला उता।
मोजा सोजा गनाउनेहरू चाहिँ मोजा उता राख है उतै।
बास्ना आउँछ यसमा।
फेरि मोजा मुखमा नहाले है।
बास्ना छ त मुला अनि।
मोजा मुखमा नहाले, गोल सब खोल।
सबले
मोजा गनाउनेहरूले मोजा खोल है।
त खोल्न के हेऱ्यो भने चस्मा त खोल।
रामजी तपाईँलाई त भनेको रिस उठ्दैन?
ए तिम्रो आउने बित्तिकै झगडा
जुत्ता खोल्न भने
कोठामा गायब बनाइदिन्छु नि नाते भाइ रुलस।
फेरि बढ नबोल्ने।
रामजीले
तिम्रो
के गरी बस्ने यार यो कोठामा यार, यो त भएन नि यार।
डाक्टर साहब के छ?
तिमीहरू हिरो यहाँको?
हिरो हिरो
मा कसम फेरि ठुलो कुरो नरे मा गोरु भन्ने फेरि मैले तँ बढी बेला चल्थेँ बुझिस्?
खै सामान यसो राखिहाल्न पर्यो नि त अब। एकदम एकदम कस्तो दराज छ त, यसो हेर्न पनि। म चाहिँ हेर्नु पाउँछु।
हेर तिमी भन्दा हामी अगाडि आएको हो होइन, तिमी चाहिँ अलिकति मान्न पर्यो के, कुरा मान्न पर्यो। हेर म लिडर भइसकेँ यहाँ।
लिडर भन्नै हुँदैन, मुस्कान लिडर नभन। अब हेर मिलेर बस्नुपर्छ, एकै ठाउँमा बस्नु भइसकेपछि त्यसरी नभन कि तिमी।
गरेर मसँग धेरै न्युन नखोज है।
पुरानो मान्छेले चाहिँ यहाँ
म सरलाई भन्छु, नो, म सरलाई भन्छु।
त्यो भएन।
यसरी त यार म त यहाँ यसरी बस्न सक्दिनँ यार, यो त भएन।
डाइरेक्टर साहब
म चाहिँ यिनीहरूसँग मलाई र सुर्तीलाई छुट्टै बेड चाहियो।
के गरेर
छुट्टै
त्यसलाई झारै, झार त्यसलाई,
भएन। ओए, यिनीहरूले मेरो सुन पनि लुट्न सक्छन्। ओए, सुन लुट्न सक्छन्। मलाई लकरको व्यवस्था गरिदिनु सर।
के लकर गए नक्कली सुन ठुलो कुरो जुत्ता हो।
हात हाल्दा हो
यसलाई हान्न, हान, ए हान्न, अँ ए हान, मा कसम हान, परेको म बेगर्छु, हान।
हान्दिउ। समात न त तिमी।
बुझिस्? ओए
यहाँ समाति राख नत्र अघि हानिदिन्थ्यो भाइ।
बुझिस् नि?
फेरि कल औँला कसलाई दे?
यो त सुर्ती र म सुत्ने बेड हो, अब तिमीलाई म निकालिदिन्छु। उता पलको केटीको रुममा गएर सुत्न।
है केटाहरूको है चलिरहेको छ होइन?
मेरो गर्लफ्रेन्ड।
के भएको तपाईँको खुट्टामा के चोट लागेको?
फेरि थुत्रो सम्हालेर बोले भाइ, बुझिस् नि? किन खोल्ने? किन खोल्ने?
यस्तो ओछ्यान तेरो घरमा छैन?
ए भाइ तेरो यो जाऊ त, जा।
सबले खुट्टा धुने। ए रामजी हान्यो हान्यो।
खुट्टा राई सबले
साँच्ची तपाईँको नाम के हो? मेरो पैसा घिमिरे थाहा छैन? काठमाडौँ, ललितपुर, भक्तपुर सबैतिर म फेमस छु त, पैसा घिमिरे ब्रान्डेड। साँच्ची कसैले इन्फर्म गरेको छैन को आउँदैछ भनेर?
हामीलाई कसरी थाहा हुन्छ? हामी त आफ्नो
तिमीहरू भाग्यमानी रहेछौ कि म जस्तोसँग यहाँ भेट भयो, तर म चाहिँ तिमीहरूसँग एडजस्ट गरेर बस्न सक्दिनँ के। तिमी कसरी बसेको? सिरकमाथि बस्छ कोही?
किन के भयो? के भएको छ यसरी?
सिरकमाथि कोही पनि यसरी बस्न मिल्दैन के, कसैले पनि बस्दैन।
सिरकमाथि नबसेर के?
सिरकमाथि बस्न मिल्दैन, डल्सोमाथि बस्ने हो नि। झरिहाल।
राम्रोसँग ढोका।
रामुजी खुट्टा धोएर आएको?
म धोएर आएको, साफ भएर आएको।
गनाइरहेछ त।
तिमी धोयौ?
अनि डाक्टर साहब के छ खबर?
सब फोहोर रहेछ,
तपाईँ यार ए मान्छे गुड हो नि।
यो त
के भएछ आउनु न। के भएको तपाईँको? के भएको भन्नुभएको?
अलिकति यसमा चोट लाग्यो कि, अलिकति लडेँ।
ए अँ के एक्सिडेन्ट, बाइकबाट एक्सिडेन्ट भयो कि के हो?
बाइकबाट लडिहाल्यो अलिकति।
भन त अब यो खुट्टा होइन बेलामा उयो बेलामा अब कति भाँच्यो भाँच्यो है।
हो, तपाईँ लड्नु भएको थियो कि क्या हो?
होइन, आफ्नो आफ्नो होइन, अरूको भाँच्यो नि।
ए डेन्जर मान्छे हुनुहुन्छ
अब खुट्टा भाँच्नु के ठुलो ठुलो के ठुलो कुरा, कबड्डी खेल्थेँ नि त म।
हो, ल राम्रै छ यार, नाइस टु मिट you यार।
जस्ट किडिङ है।
हो,
के छ त अनि तपाईँको के इलाज के गर्नुभयो? यो ब्यान्डेजहरू के लाउनु भयो यतातिर?
गर्नु पर्दैन, आफै ठिक हुन्छ यार।
डाक्टर साहब नै अब बिरामी हुनुभयो, अब त समस्या भयो त अनि। अब
ओइ ठेगाना राख्ने गरेर यहाँ होइन, कहाँ फाले?
सब ठिक छ, म एकदम अलिकति अहिले पीडाले चल्न सकिरहेको छैन।
उता
तपाईँको त्यो क्लिनिकमा छ नि होइन, अहिले जुन दबाई तपाईँले खाइरहनु भएको छ नि होइन, बिरामी आयो भने त्यही दबाई दिनुहुन्छ कि?
एकदम एकदम सब दिने हो हामी, पेनकिलरहरू सब अब बिरामी हेरी हेरी।
यिनीहरूलाई पनि के दिनुपर्ने छ? आउने बित्तिकै अब के झगडा गरेर आएको त्यो चाकमा दिनु मिल्दैन र केही भ्याक्सिन इन्जेक्सन के दिनु मिल्दैन?
हेरौँ न, बुझौँ न पहिला सबलाई अहिले बुझौँ न।
त्यो दिने बित्तिकै यसो दिने बित्तिकै सुते सुतै रहने खालको क्या हुन्छ नि, त्यो टाइपको दिनुपर्छ
होइन, त्यस्तो पनि नगर न, एकछिन बुझौँ न सबजनालाई, एकअर्कालाई। एकदम राम्रो राम्रो मान्छे हुनुहुन्छ।
होइन, रामुजी त मान्छे राम्रै थियो नि, यो पनि के भन्नु
के हो साथी हो के मेरो नाम आइरहेको छ क्या?
अँ, तपाईँ आयु लामो रहेछ क्या।
ल के तपाईँ सन्चो छैन र?
अँ, अलिअलि चोट
रामजी तलको चाहिँ नखोल्नु नि फेरि।
ए खोले पनि यहाँ चाहिँ नखोल्नु है फेरि, त्यो गनाउँछ त्यो गएर।
तपाईँ त फेरि अब नाङ्गै हिँड्ने पनि मान्छे हो।
ल तपाईँ अलिक सेफ भएर बस्नु, अलिक सेफ भएर बस्नु।
मजाक नगर
केटाहरूले कुन बेला यहाँ एक्सन गरिदिन्छ होइन, फेरि यतापट्टि यतापट्टि पनि भएको त्यसलाई फेरि समस्या। केटा तिम्रो झगडा सगडा गरे पनि यहाँ चाहिँ नआऊ है, यहाँ डाक्टर साहबको चाहिँ खुट्टा यहाँ एउटा भाँचेको छ होइन, तिमीहरूले गर्दाखेरि।
भाइ आउनु पर्यो भाइ यस्तो हेरेँ कसरी हो, यस्तो खतरा हुनुपर्छ है।
भाडा लगाएर ल्याएर ठुलो कुरो नजा।
के अरे भाइ देखेको भए अमेरिकाबाट मगाएको यो।
तेरो अनुहार हेर्दा त्यही मगाएको कि
सबभन्दा ठुलो चाहिँ मेरै छ है फेरि।
होइन, अब म चाहिँ यहाँ सामान राख्छु, तिमीहरू चाहिँ भित्रै राख है।
सामान राख्ने भनेको
तिमी उता राख यार, मेरो यहाँ यति एक्सपेन्सिभ सामानहरू छ, तिमीले छुनै मिल्दैन। नो बेबी, त्यस्तो हुँदैन। तिम्रो एउटा झोला यो के बोकेको यस्तो, यो यत्रो पनि हुन्छ?
भइहाल्छ नि, मेरो ब्याग हो, म यहाँ राख्छु।
हेर बहिनी, तिमीलाई सुहाउँदैन त्यो त्यहाँ राख्न होइन।
बहिनी कति वर्ष पुग्यो?
बहिनी तिमी भन, म दिदी नै हो, बुझ अब, त्यही भएर बहिनी भन्थेँ मैले, ठिकै हो?
हुन त अनुहार त दिदी दिदी जस्तो
त्यही भएर दिदी नै भन्नु पर्यो, बुझ्यौ?
त्यही त, मेरो जस्तो कलिलो
मिलाएर राख्ने भइगयो त, सबैको सामान अटाउँदा हुँदैन।
नो, यहाँ जस्ट मेरो मात्रै, तिमीहरू कसै
कस्तो एउटा मात्रै मान्छे बस्ने हो र यो
हेलो, यो रुमको लिडर म हेर, यो सिजनकै लिडर म हो हेर होइन, यहाँ सबैको लिडर म हो।
कान्छी, तिमी मेरो बहिनी कुल कुल कुल।
लिडरसिप क्वालिटी ममा छ नि त। अरे यार, यो कहाँबाट आयो यो को आन्टी आयो खालि बहिनी बहिनी दिन्छ।
नि म जस्तो हिरोइनलाई होइन, यस्तो जिरो फिगरवाला होइन, जिरो फिगर भन्दिनँ होइन, तर
जिरो figure 3 feet height,
wow, height सानो हुनु नि भाग्यको कुरा हो, बुझिस्?
zero figure 3 feet height वाला हिरो नि आउनुभयो।
त खुसी, अब त पनि धेरै हाइट चाहिँ छैनस् ल, आफ्नो पनि height हेर होइन मान्छे।
Oh my God, I'm 5'3" and I'm fit in everything.
म यिनीहरूसँग धेरै बाजेर कामै
I'm
कति
छैन होइन।
beautiful and you're ugly.
बाजेको हौ दुईजना यार, भयो त छोड।
तिमीले चाहिँ के भने तिमी पहिला
बाजेको होइन कि यसलाई भन्छ सल्लाह, बहिनी यसलाई बाजेको होइन सल्लाह भन्छ।
टाउको दुखिरहेको छ यार, मलाई न टाउको दुखिरहेको छ यार मुस्कान।
अगाडि मलाई चिना कि उसलाई चिने भन त। तिमी मेरो सपोर्टमा बोली कि उसको सपोर्टमा बोली भन त।
हेर न, सपोर्ट भन्ने कुरा हुँदैन, मलाई राम्रो मेरो है। सुन सुन,
तिमी कहाँ
नगरिकन बस भनेको, मलाई टाउको दुखिरहेको छ क्या, प्लिज यार।
ओइ भयो, तिमीहरू किन झगडा गरिरह? सुन सुन, यहाँ मेरो सुन, तिमीहरूलाई म मेरो अगाडिबाट भनिदिन्छु होइन, मेरो सामानहरू चाहिँ कसैले मेरो दुइटै मेरो दुइटा होइन नछौ
Ignore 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 ignore. ए तिम्रो त्यो सामान चलाउनु पर्ने रहेछ।
तिमी के कसले
हरेक
कि छुने
छुन जान्छ?
मान्छेको सामान हामीले चलाउनु परेको छैन, छुनु परेको छैन।
तिमी नाइ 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 छुने नछौ, किनकि छुने तिमीहरूको औकात छैन, बुझ्यौ?
हेर यहाँको लिडर म हो, मैले भनेको कुरा चाहिँ तिमीहरूले मान्नुपर्छ पालै पालो।
यहाँ यति एक्सपेन्सिभ सामानहरू छ नि, तिमीहरूको नि एक वर्ष रासन पुग्छ यो ब्याग छुएर यहाँको केही सामानहरू झिक्यो भने होइन।
यस्तै सामान, यस्तै ब्याग मैले त्यहाँ देखिरहेको छु होलसेल डिलर।
नझिक, म अगाडिबाटै भनिदिन्छु, मलाई कसैले के मेरो सामानहरू कसैले छुको मन पर्दैन मलाई, बुझ्यौ?
किन छुने त्यस्तो सामान?
के त तिमीहरूसँग छैन कि मेरो जस्तो सामान होइन एक्सपेन्सिभ?
म यस्तै कम्फर्टेबल छु।
सिरकमाथि तिमीलाई कसले भनेको यसरी बस्न मिल्छ भनेर?
मैले भने म कम्फर्टेबल छु, म कम्फर्टेबल छु, म बसिरहेको छु,
कस्तो भने भनेर जे पनि गर्न मिल्छ? कम्फर्टेबलले हुँदैन के, सिरकमाथि कोही पनि बस्दैन। कुनै पनि घरको एउटा मान्छे, राम्रो मान्छे सिरकमा बस्दैन।
म बस्छु।
उठिहाल। यहाँ म सुत्ने ठाउँ हो, तिमीहरू सुत्ने ठाउँ होइन।
उठेँ।
तिमीहरू सुत्ने तल हो, झरिहाल।
तल हामी किन तल सुत्ने? हामी यहीँ सुत्छौँ।
किन तल चाहिँ किन
म पैसा गिन्ने थाहा छैन,
किन हामीलाई
सुत्ने हो?
म सक छु के भइरहेछ यहाँ?
एउटै रुम दिएपछि हामी तिनैजना एडजस्ट भएर सुत्नुपर्छ,
ए भगवान्,
This is not your house.
यो कुरा बुझ्नु।
तिनैजना तिनैजना कस्तो तिनैजना
तिम्रो घर होइन, बुझ्यौ नि?
सबैले बाँडेर दिएको छ रुम, अनि पछि हामी सबैजना एडजस्ट गर्नुपर्छ।
कस्तो बाँडेर मलाई थाहा छैन। म त तिमीहरूलाई मेरो काम गर्न राखेको होला भन्ने सोचिरहेको छु मैले त।
तिमी आफूले आफूलाई के सोध्छौ त्यो भन त।
ओ my God,
हामी काममा सुतेको छु।
यहाँ एडजस्ट गरेर बस्ने भनेर सरले हामीलाई यो रुम दिनुभएको। ल रुममा त्यहाँ हेर त, त्यहाँ नाम पनि लेखिदिरहेको छ त्यहाँ।
त्यसो रुममा नाम लेखेको छ।
मलाई अरू केही पनि थाहा छैन। म तिमीहरूसँग एडजस्ट गरेर बस्न सक्दिनँ, तिमीहरू भुइँमा सुताऊ।
तिमी नगर नगर, तिमी सुत नि त, तिमीलाई त्यस्तो गाह्रो छ भने हामी दुईजना त मजाले एडजस्ट गर्छौँ।
हामी दुईजना यहीँ सुत्छौँ।
म चाहिँ एडजस्ट गर्न सक्दिनँ के, किनकि म कहिले पनि
हामी त सक्छौँ।
हामी सक्छौँ, हामी यहीँ
कोहीसँग एडजस्ट
एडजस्ट सिक्नुपर्छ,
बसिरहेको।
गरेको छैन।
हुन सिक्नुपर्छ,
के रे,
हुन सिक्नुपर्छ नि त।
म त्यस्तो खालको केटी होइन नि त।
हामी घरमा नि हामी त एक्लै सुत्ने, हामी सबैले
म त सोचेको थिएँ मेरो असिस्टेन्टको लागि ल्याइदिएको होला जस्तो लागिरहेको थियो मलाई। डाइरेक्टर सरले तिम्रो असिस्टेन्ट नलिकन आउनु भन्नुभएको थियो। म त किन होला, तिमीहरूलाई देखेँ ए ओके ठिक छ जस्तो लागेको थियो के।
तपाईँले आफ्नो थोप्रा देख्नु भएको छ, हामीले असिस्टेन्ट राख्नु
थोबडा कस्तो थोबडा, कस्तो थोबडा?
हाँसो लागेको कुरा सुन्दै।
सिरकमा चाहिँ कस्तो नबस न यार, यस्तो चाहिँ मलाई मन पर्दैन के।
होइन, म त यत्तिकै कम्फर्टेबल छु। यहाँबाट कस्तो ऐना देखिरहेको कि ऐना हेरिरहेको छु मैले यसरी।
ऐनाको तिमीले तिम्रो घरमा यस्तो ऐना छैन कहिले?
अँ छैन,
त्यसो भए उहाँ अगाडि गएर हेर, सिरकमाथि बसेर नहेर प्लिज, मलाई मन पर्दैन के।
मेरो बानेश्वरमा घर छैन नि त।
मेरो त छ नि त, थाहा छ।
तिम्रो छ नि त, मेरो छैन नि त।
हो त्यही भएर यो सिरकमाथि नबस न।
के खाले केटी हो कि यो, यस्तो यस्तो सामान चलाउने हुन नै परेको छैन कि हरेक माल
मैले नि हो, बुझ्यौ? त्यही भएर त म भन्दैछु।
छैन, तिमी जतिको छैन, भयो त।
500मा किन्दैनौँ हामीले।
हे भगवान्, कति बोलेको यिनीहरू यार, मलाई अलिकति रेस्ट गर्न देऊ कि
कस्तो होला यार,
आएबाट बोल्या बोल्या
ल।
जाउँ न यार, छोडिदेऊ छोडिदेऊ।
गरिरहेको छ, कहाँबाट उठाएर ल्याउनु भयो क्या सरले यसलाई?
तिमीहरूलाई चाहिँ अगाडिबाटै ल्याएछौँ कि कहाँबाट टिपेर ल्याएको थाहा भएन होइन।
आएबाट ऐना हेरिरहेछ, हेरे क्याचर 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 गरिरहेछ, प्यार प्यार बोलिरहेछ।
अँ हो र, आफू आउँदैछ पछि उल्टै आइरसन देखाउँछ यार, के भएको पनि थाहा भइसक्यो यार।
प्यार प्यार होइन ओइ बहिनी, साल हेर तिमीले अब मेरो अझै के के हेर्ने बाँकी छ ल।
के हेर्ने जस्तो केही कुरै छैन, हेर्ने जस्तो केही कुरै छैन।
केही हेर्नु छैन क्या, हेर्ने इन्ट्रेस्टेड छैनौँ हामी त्यस्तो, हामी इन्ट्रेस्टेडै छैनौँ।
बिचरा केटीहरू यति धेरै जेलस गइरहेछ होइन, त्यसो नहो कि ल ल नहो कि बहिनी, हेर तिमीहरूलाई पनि बरु म जस्तै बनाइदिन्छु होइन, तर
We are not jealous. तिमी जस्तोसँग जेलस हुनुभन्दा बरु म होइन एक चम्चा पानीमा डुबेर मर्छु कि। जाऊ मुख धोएर आऊ,
मैले पनि छैन तिमी जस्तो।
नगर।
मुख धोएर आऊ जाऊ।
मुख तिमी अगाडि धोएर आऊ त।
रियल फेस देखिन्छ क्या अनि त्यसपछि बल्ल।
Oh my God, घाँटी कति आउने भयो।
ओइ डर लाग्छ।
तिमीहरूको त औकात पनि हुनु पऱ्यो नि त, मेरो जतिको प्रोडक्टहरू लाउने, बुझ्यौ?
भयो भयो, कस्तो के छ थाहा
आऊ मान्छे।
प्रडक्ट नल्याए त हेर्ने, प्रडक्ट
भइहाल्छ क्या, कस्तो के छ थाहा हुन्छ,
ए भाइ सुन,
नलाए हेर्ने लायकै
छोड्दै
सुन सुन सुन
छैन।
थाहा हुन्छ होइन।
सुन, ए मेरो बहिनी सुन यहाँ त नि जा होइन, अहिलेसम्म यत्तिकै सिङ्गल बुढी भइसक्यो होइन,
हजुर दिदी, हजुर दिदी।
म के, म सिङ्गल भए नि नभए नि के मतलब, तिमीलाई के मतलब, आफ्नो गर न होइन, कुरा छ म।
एउटा पार्टनर खोज्न नि जाऊ के हुन त ज्यानै अब कस्तो भइसक्यो जस्तो, अलिकति मेन्टेन गर्ने गर कि तिमीहरू यति साह्रो पनि नहो कि, खाएको छ खाएको छ आफूलाई हेरेको हेरेको
मेन्टेन
अँ
गर्नुपर्छ।
यहाँ हेर, हेर यहाँ, see
हामीले आफूलाई त्यस्तो गरौँ न, के भयो त
अँ देखिरहेको छु मान्छे।
this, see this figure, see this height.
हौ त्यो
कुरा।
You are nowhere, you are nowhere, you don't exist.
ए भगवान्, यो बच्चाहरूलाई कति सम्झाउने कि मैले यार, मेरो घाँटी दुखिसक्यो तिमीहरूलाई, तिमीहरूसँग झगडा गर्दा गर्दा मिल्ने कोसिस गरेर तिमीहरू दुईजना।
यो के एक्जिस्टै गर्दैन केटी।
आफ्नै घर सम्झेर बस न यार।
बिस्तारै बोल, बिस्तारै।
म त सोचिरहेको थिएँ मेरो असिस्टेन्ट के, ए डाइरेक्टर सर के गरेको के यस्तो, तपाईँले मेरो असिस्टेन्ट पनि नले भन्ने, अनि आएर पनि यस्तो तिन तिनजना यस्तो गनाउने दोङ दोङ गनाइरहेको छ, नुहाउँदा पनि ननुहाइकन आएको मान्छेहरूसँग मलाई सुताउन खोज्ने।
आवाज अलि तँ कस्तो सँगै देखिन्छ यार, बोर लाग्छ।
भन्छ अलिक पर्छ, आफूले आफै कटेर मान्छेलाई भन्छ।
ए भगवान्, छि, म पागल भइसकेँ के, छ्या, अब के गर्ने के?
केही नगर्ने, झोला बोका उता कहाँ गयो झोला, झोला बोका सुई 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 बाहिर जाऊ नि त, बस्न छैन भने किन बस्ने?
ए चुप लाग।
ए भगवान्, यति गरेर जाऊ।
नराम्री छ होइन, कसरी राम्री देखौँ, कसरी राम्री हौँ भनेर मात्र ऐना हेर्छ।
ऐ म यहाँ सिङ्गल बस्छु, तिमीहरू सबै निस्क्यौ,
न न न न न
कस्तो सिङ्गल ल
तिमीहरू निस्क्यौ। कहाँ जुत्ता लगाएर बसेको तिमीलाई ढङ्ग छैन बेडमा कसरी बस्छन् भनेर।
सिङ्गल। मेरो जुत्ता पनि तिम्रो अनुहारभन्दा सफा छ बहिनी, प्लिज।
ए बहिनी, त्यो चाहिँ अब तिमी त 50 रुपियाँको जुत्ता लगाएर तिमी ठुलो कुरा नगर न कान्छी।
50 रुपियाँको होइन, 50,000को जुत्ता हो बहिनी।
त्यो त हेर्दैकै थाहा हुन्छ, तिम्रो त चात्तिएको छ हेर त।
होइन, 50 रुपियाँको हो, 50 रुपियाँकै जुत्ता हो।
कहाँबाट तिमीले टिपेर ल्याएको, कहाँबाट टिपेर तिम्रो त चात्तिरहेको छ के?
50 रुपियाँको जुत्तामा पनि I look better than you.
साइडमा हेर न, No no, साइडमा हेर न।
100 रुपियाँको लुगामा पनि I look better than her है।
बिचरी गाह्रो।
विदाउट मेकअप पनि I look, उसले होइन 50,000 खर्च गरे पनि she does not look better than me के।
तिम्रो हेर त, तिमीले देखेको भयो के कान्छी, बुझ्यौ? तिमी भन्दा त राम्रै छ, बुझ्यौ?
50,000 खर्च गरे पनि तिमी मभन्दा बेटर देखिँदैनौ क्या।
तिमीभन्दा राम्रै तिमी।
You are no way get lost.
तिम्रो त जिम गरेको body हेर, जिम गरेको बडी मेरो हेर, मेरो जिम गरेको बडी।
Yes, के छँदै छैन बडी जस्तै भयो। हाइटको के गर्छौ यार?
नो हाइट तिम्रो हाइटमा नि प्राउड गर, बुझ्यौ?
छोड्दै के छोड्दै यहाँ छोड्दै
यतिको हाइटमा तिमी त्यो यो
अगाडि त्यो मुख अगाडि अगाडि नल्याउ न यार, it is cringe के।
भयो यार, भयो छोड्दै।
छ्या यार, तिमीहरू के गरेर सुतेको सुत्ने ढङ्ग छैन। एउटाले जुत्ता नपुगाएर माथि चढेको छ। मलाई यस्तो फोहोरी मन पर्दैन है।
मन पर्दैन जाऊ न त नि, अर्को रुममा जाऊ।
सफा गर, जाऊ, धो धो धो, जाऊ धो,
तिमीहरू सफा गर, तिमीहरू
हामी मात्रै सुत्छौँ, जाऊ न त,
जाऊ गएर धो,
गर,
हामी
गएर धो।
तिमीहरू के गर।
मात्रै सुत्छौँ, जाऊ न त नि, अर्को रुममा गए भइहाल्यो नि।
ओ, यो त केटा रहेछ क्या हो यार, यसको त जुङ्गा रहेछ,
अँ, मेरो यति लामो जुङ्गा छ, तिमीहरूलाई चाहिएको हो?
जुङ्गा चाहिँ केटा रहेछ क्या।
अँ बिचरा, तिमीहरूलाई चाहिएको
डाइरेक्टर सर, हामीलाई मेल चाहिएन, हाम्रो ग्रुपमा अलि ह्यान्डसम मेल लिएर आउनु ल्याए पनि होइन।
भएन, हामीलाई केटी हो।
यो के हो यो?
तिमीहरू? के भएको? तिमीहरू के भएको? राम्रो तिम्रो त मेकअपदेखि पनि छ, तिमीहरूलाई टेन्सन, कपालदेखि पनि, बडीसँग पनि।
के भएको? ओ पर्छ नि त, के गर्नु अब, त्यत्रो भएन।
यो भनेको नि यो हुनेले लाउँछ, बुझ्यौ? यो हुनेले यस्तो गर्छ, यो नभएकोले यस्तो भएर
यो छ तर यो छैन, यो छ तर
यो
आउँछ।
यो छैन।
मात्र भएर के गर्छौ?
होइन, तिमीहरू भनेको अर्काको पैसामा एक दिन होटलमा सुत्न आएको जस्तो तरिकाले बसेको रहेछ। ठिकै छ, म तिमीहरूसँग बस्न सक्दिनँ क्या, एडजस्टै म गर्न सक्दिनँ
एउटा कुरा चाहिँ होइन, हामी
अर्काको पैसा एक रुपियाँ चलाएको छैन त अहिलेको, के अरे अहिलेसम्म बुझ्नु भने।
यार।
एउटा कुरा चाहिँ हामी मात्र होइन, तिमी पनि यहाँ बस्न भनेर आएको छौ, बुझ्यौ नि?
के अरे, कस्तो तिमी पनि बस्नु हो, बस्न आएको छु, तर मलाई
तिमी पनि यहाँ बस्न भनेर आएको छौ। एडजस्ट गर नि त, अनि किन हल्ला गरे?
थाहा थिएन तिमीहरूसँग बस्नुपर्छ भनेर। म
जाऊ नि त, त्यसो भए पनि नबस्ने भए किन हल्ला गरिरह यहाँ त्यतिकै?
हल्ला गर्छु, किन गर्दिनँ? यो मेरो रेस्टुरेन्ट हो, मेरोमा आएर बसेको छस्, ठुलो कुरा नगर यार।
ए अब्बा,
यस्तो तनाव टेन्सन भइरहेको बेलामा नि पैसा घिमिरेले यस्तो तनाव टेन्सन कहिले पनि लिन सक्दिनँ के यार।
एटिट्युड हेर्न, यसको एटिट्युड। 5 पैसा छैन होला, नाम पैसा घिमिरे।
छ्या, आफै राम्रो लाग्छ यार रिस उठेको टाइममा पनि, के भन्ने।
यस्तो हुनलाई त नि, यस्तो हुनलाई त नि, यस्तो यो होइन बडी नो त पुग्ने तेरो औकात पनि छैन के।
यो छ, यो छैन, यो अनुहार पनि छैन, यो बडी पुग्नै छैन क्या त्यो लेभलमा। के लेभल त्यो? कुन चाहिँ लेभल त्यो?
नो नो, आउन सक्दैनस् पनि के, बुझ्यो? मेरो जति बुद्धि मसँग आउने केटा
बिहानदेखि बेलुकासम्म मेकअप गर्ने र कपाल बनाउने लेभल अनि ऐना हेर्ने लेभल त्यो हुनु छैन के।
वाउ। यो भनेको नि कस्तोले गर्दा तँलाई थाहा छ? जस्तो तँ छस् नि, जस्तो तँ छस् नि, तर तँ नभएकोले
जो मान्छे डम हुन्छ, डम मान्छेले गर्छ डम, माथिको पुरै खाली, अरू केही पनि ट्यालेन्ट नहुने मान्छे यहाँ गएर बस्छ।
ए यार, कति झगडा गर्छ, भयो भयो
पुरै डम,
ट्यालेन्ट तँमा के छ
भयो क्या, भयो।
पुरै डम।
ट्यालेन्ट? ल तँलाई Talent भएको चाहिँ के छ भन त ल।
I am talented. ममा सिङ्गिङ, डान्सिङ अनि एक्टिङ सबै ट्यालेन्ट छ ममा।
यस्तो छ भोइस सुन्दै इरिटेट, भगवान्, यहाँ रुमबाट निस्केर जाउँला जस्तो भइसक्यो मलाई।
आइम
यस्तो भोइस के गीत गाउँछु ल, एउटा गीत गाएर सुना त ल।
भोइस सुनेर के सुनाए? त जस्तोको अगाडि म किन गीत गाउने?
अब भयो, कला भएको बिचरा यत्रो गला मात्रै बोकेर हिँडेको छ।
कलै कला छ, कला छ, फेस छ, हाइट छ, फिगर छ।
अँ बिचरा, त्यो देखिरहेछ ल, त्यो देखिरहेछ ल, त्यो देखिरहेछ ल।
I have everything and you have nothing. You are nothing. मैले नि देखिरहेको छु, मैले नि कुन चाहिँ चम्पु आएछ, ओहो कुन चाहिँ चम्पु आएछ भनेर भनिरहेको थिएँ मैले।
नो नो, बेस्ट, त्यो देखिरहेछ ल।
कस्तो अलिकति मलाई सरको साँच्चै चोइस मन परेन क्या होइन।
तँमा ल, ओइ बहिनी, सुन्नु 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 ल, तँमा साँच्चै ट्यालेन्ट छ भने
म त ठिकै हो, सरको चोइस छ भने म एकदम राम्रो छु।
उफ्रिरहेछ यार, के गरेको?
तँले के देखाउने? त जस्तोले देखाउने ट्यालेन्ट हो, त जस्तोले देखाउने ट्यालेन्ट हो।
भएको देखाउँछस् त, भएको देखाउँछस् भयो। यस्तो गुलाबको लागि गन्ध गन्ध निस्किन्छ भनेको यही नै हो क्या, त्यही भएर बोल्नै छैन मलाई, बुझ्यौ?
बिचरा उभिन परिरहेछ यार बसेर त कहाँ हराउँछ हराउँछ। आएर खेलाएर खाएर गइस्, आएर खेलाएर खाएर
यार भयो क्या, भयो बहिनी यार, कति चिच्याउँछ यार तिमी।
ओइ भयो, चुप चुप त, धेरै बोल्ने मान्छे बाहिर निस्किन्छ।
गइस्। अनुहार पनि त्यही गुल्मी जस्तो
आफ्नै भइसक्यो यार, हल्ला नउफ्रिएर
ए मेरो बहिनी यार, धेरै नबोल के प्लिज यार, म इरिटेट भइसक्यो भने।
थाहा छ यो पर्फ्युम कति पर्छ?
म तिमी भनेर बोलिरहेको छु होइन, म तिमी भनेर बोलिरहेको छु, तिमी हजुर भनेर बोलिरहेछौ होइन, तपाईँको रेस्पेक्ट नपर्दो रहेछ क्या।
गुच्चीको पर्फ्युम हो यो, थाहा छ? यहाँनिर केही हरायो भने नि मैले जानेको छु के।
त्यस्तै डर लाग्छ भने लगेर जानु न।
लगेर होइन, यो मेरै हो, मेरो रेस्टुरेन्ट हो के। तिमीहरू आएको त मेरो assistant जस्तो लागेर म भित्र छिरेको, बुझ्यौ?
We damn care, we damn care त्यो कुरा। यो हामी सबैको, हामी अब यहीँ बस्नुपर्छ भनेपछि यो हामी सबैको घर हो। हामी आफ्नो घरमा जसरी बस्छौँ, हामी यहाँ पनि त्यसरी नै बस्छौँ।
कसरी तेरो घर? ओइ कसरी, ओइ
त्यही पनि यो रेस्टुरेन्ट होइन
किन होइन,
कसरी, कसरी,
र?
हामी यहाँ जहिलेसम्म यो ब्लाइन्ड हाउस राउन्ड सकिँदैन त्यति बेलासम्म बस्ने हो यहाँ।
कसरी तिम्रो घर यो कसरी? के अरे, के अरे?
ब्लाइन्ड हाउस राउन्ड नसकिँदासम्म हाम्रो घर हो यो।
तिमी एउटा त्यहाँको कन्सिस्टेन्ट हो है, अरू कोही पनि होइन।
दिदी कन्सिस्टेन्ट होइन, कन्टेस्टेन्ट।
चुप लाग, ठुलो कुरा नगर
जसलाई इङ्ग्लिस आउँदैन उसको नाम पैसा घिमिरे, ऊ चाहिँ ब्रान्डेड रे। आमामा, ओ my God, बानेश्वरमा घर किन्ने पैसाले दिदी अलिकति पढाए भए इङ्ग्लिस पनि आउँथ्यो होला।
होइन, धेरै ठुलो कुरा नगर,
यहाँ सुन न, म ट्युसन पढाउँछु कि तपाईँलाई बरु आउनु
सिस्टम चाहिँ
ठुलो कुरा नगर। यहाँ मेरो सामान केही छोयो भने नि
तपाईँ मर्निङ हो कि इभिनिङमा क्लास लिने होइन? मसँग क्लास लिन आउनु, म तपाईँलाई class दिन्छु।
ओ my God, बानेश्वरमा घर भएको मान्छेले इङ्ग्लिस बोल्न आउँदैन, कन्टेस्टेन्ट।
होइन, ठुलो कुरा नगर है, धेरै रिस उठाएको भन्नु कसम, ठुलो कुरा नगर।
त्यस्तो गर्नुभयो यार हाँस्छ।
तिमीहरूलाई थाहा छ यो सामान के हो?
तर तपाईँको बिल्ला गरायो होइन कि तपाईँले सिकाइदिएको।
होइन, ठुलो कुरा नगर।